नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्नेछौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 1। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। आज क्लासमा हामी सिक्नेछौँ एकदमै बेसिक भन्दा पनि बेसिक अङ्ग्रेजी शब्दहरू र त्यसको अर्थहरू सिक्नेछौँ, जुन हामी साथीभाइसँग जो कोहीसँग पनि अङ्ग्रेजीमा कुराकानी गर्दाखेरि प्रयोग हुने त्यस्ता महत्त्वपूर्ण बेसिक अङ्ग्रेजी वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार मैले फरक तरिकाले तपाईँलाई बेसिक अङ्ग्रेजी शब्दहरू क्लासहरू सिकाउनेछु। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. About, about भनेको बारेमा। अबाउट भनेको के हो त? बारेमा। सो बारेमा चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? अबाउट भन्ने। अबाउट, ABOUT, about भनेको बारेमा। आफ्टर, आफ्टर भनेको पछि। आफ्टर भनेको के हो त? पछि। ऊ पछि, त्यो पछि भन्न पर्यो भने आफ्टर भन्नु सकिन्छ। AFTER, after भनेको पछि। अगेन, अगेन भनेको फेरि। अगेन भनेको के हो त? फेरि। सो फेरिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अगेन भनिन्छ। AGAIN, again भनेको फेरि। AGAIN, again भनेको फेरि। अल, अल भनेको सबै। अल भनेको के हो त? सबै। सबैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अल भनिन्छ। अल, ALL, all भनेको सबै। अल्सो, अल्सो भनेको पनि अथवा समेत। अल्सो भनेको के हो त? पनि अथवा समेत। पनि अथवा समेतलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? अल्सो भनिन्छ। ALSO, also भनेको पनि अथवा समेत। एन, एन भनेको एक। AN, an भनेको एक। एकलाई चाहिँ के भनिन्छ त? एन भनिन्छ। AN, an. And, and भनेको र अथवा अनि। र अथवा अनिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? एन्ड भनिन्छ। AND, and भनेको र अथवा अनि। अनदर, अनदर भनेको अर्को, त्यस्तै अर्को। अर्को अथवा त्यस्तो अर्कोलाई चाहिँ के भनिन्छ? अनदर भनिन्छ। ANOTHER, another भनेको अर्को, त्यस्तै अर्को। एनी, एनी भनेको कुनै पनि अथवा कोही। कुनै पनि अथवा कोहीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? एनी भनिन्छ। ANY, any भनेको कुनै पनि अथवा कोही। आर, आर भनेको छन्, धेरैलाई। छन्लाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? आर भनिन्छ। ARE, are भनेको छन्। एज, एज भनेको जस्तै, जब, जसै। जस्तै, जब, जसैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? एज भनिन्छ। AS, as, as भनेको जस्तै, जब, जसै। एट, एट भनेको मातिर। मातिरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? एट भनिन्छ। AT, at, at भनेको मा अथवा तिर। बी, बी भनेको हुनु अथवा रहनु। हुनु अथवा रहनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बी भनिन्छ। BE, be भनेको हुनु अथवा रहनु। Because, because भनेको किनभने। किनभनेलाई चाहिँ इङ्ग्लिसमा के भन्ने? Because भन्ने। BECAUSE, because भनेको किनभने, because. बिन, बिन भनेको भएको। भएकोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बिन भनिन्छ। BEEN, बिन भनेको भएको, बिन। बिफोर, बिफोर भनेको पहिले अथवा भन्दा अघि अथवा को अघि। बिफोर भनेको के हो त? पहिले, भन्दा अघि अथवा को अघि, बिफोर। बिङ, बिङ भनेको हुनु। हुनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बिङ भनिन्छ। BEING, being भनेको हुनु।
बिट्विन, बिट्विन भनेको बीचमा अथवा को बीचमा। बीचमालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बिट्विन भनिन्छ। BETWEEN, between भनेको बीचमा अथवा को बीचमा। बोथ, बोथ भनेको दुवै। दुवैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बोथ भनिन्छ। बोथ, BOTH, both भनेको दुवै। बट, बट भनेको तर। तरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? बट भनिन्छ। BUT, but भनेको तर। कम, कम भनेको आउनु। आउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? कम भनिन्छ। COME, कम भनेको आउनु, कम। केम, केम भनेको आयो। CAME, came भनेको आयो, केम। Can, can भनेको सक्छ अथवा सक्नु। CAN, can भनेको सक्छ अथवा सक्नु, can. Could, could भनेको सक्छ। COULD, could भनेको सक्छ, could. Do, do भनेको गर्नु। गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? डु भनिन्छ। DO, do. Did, did भनेको गरे। DID, did भनेको गरे, did. Each, each भनेको प्रत्येक, हरेक। EACH, each भनेको प्रत्येक, हरेक, इच। फर, फर भनेको को लागि। FOR, for भनेको को लागि, फर। फ्रम, फ्रम भनेको बाट अथवा देखि। फ्रम भनेको के हो त? बाट अथवा देखि। FROM, from भनेको बाट अथवा देखि। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.